बिस्तारै सुरु गरौँ। हामी चाहिँ मोनिटरी पोलिसी ट्रान्समिसन मेकानिजम भन्ने टपिक चाहिँ पढ्दै थियौँ र त्यसमा चाहिँ हामीले हिजो बेसिकली इन्ट्रेस्ट रेट च्यानल र एक्सचेन्ज रेट च्यानलमा चाहिँ केही कुराहरू डिस्कसन गरेको थियौँ। र हामी चाहिँ एक्सचेन्ज रेट च्यानलमा चाहिँ बेसिकली हामी के कुरा कन्क्लुड गरेको थियौँ भने जुन कन्ट्रीहरू जसले चाहिँ फ्लेक्सिबल एक्सचेन्ज रेट रिजिम चाहिँ फलो गरेको छ, त्यो कन्ट्रीहरूमा चाहिँ एक्सचेन्ज रेट च्यानल भनेको बढी प्रभावकारी हुन्छ, हैन। Flexible exchange rate regime follow गर्ने कन्ट्रीहरूमा चाहिँ एक्सचेन्ज रेट रिजिम चाहिँ एक्सचेन्ज रेट च्यानल चाहिँ बढी इफेक्टिभ हुन्छ भनेर चाहिँ भनेको थियो। अर्थात् हामीले मोनिटरी भेरिएबल्सहरूमा चेन्जेस लिएर आउँदाखेरि चाहिँ रियल सेक्टरको भेरिएबल्सहरूमा चाहिँ चेन्जेस आउँछ through change in exchange rate भनेर भनेको थियो। तर सँगसँगै अर्को कुरा हामीले के पनि भनेका थियौँ भने नेपाल जस्तो कन्ट्रीहरू जसले fixed exchange rate regime follow गरेको छ, त्यस्तो कन्ट्रीहरूमा चाहिँ मोनिटरी पोलिसी इनइफेक्टिभ हुन्छ भनेर चाहिँ भन्न मिल्दैन, किनकि नेपाल आफैले पनि fixed exchange rate regime follow गरेको छ, तर नेपालको केसमा चाहिँ हामीले मोनिटरी पोलिसी इनइफेक्टिभ छ भनेर चाहिँ भन्न मिल्दैन। तर यो के कुरा भन्न सकिन्छ भने एक्सचेन्ज रेटमा चेन्जेस लिएर आएर मोनिटरी एक्सचेन्ज रेटको जुन छ एक्सचेन्ज रेट छ, एक्सचेन्ज रेटमा चाहिँ चेन्ज लिएर आएर रियल सेक्टर भेरिएबल्समा चाहिँ इम्प्याक्ट पार्छु भनेर चाहिँ भन्न सक्दैन। यो दुईटा कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है। यो पछि हामी effectiveness of monetary policy under fixed exchange rate country भनेर चाहिँ हामीले छुट्टै एउटा हेडिङ पनि पढ्छौँ। तर यो केसमा तपाईँहरूले के बुझ्नु पर्यो भने त्यतापट्टि अझै बढी डिस्कसन हुन्छ, तर यतापट्टि चाहिँ हामीले के बुझ्नु पर्यो भने flexible exchange rate regime follow गर्ने कन्ट्रीहरूमा एक्सचेन्ज रेट च्यानल बढी प्रभावकारी हुन्छ। एक्सचेन्ज रेट च्यानल है, च्यानल चाहिँ बढी प्रभावकारी हुन्छ। तर फिक्स्ड एक्सचेन्ज रेट फलो गर्ने कन्ट्रीहरूमा मोनिटरी पोलिसी प्रभावकारी हुँदैन भनेर चाहिँ भन्न मिल्दैन। मोनिटरी पोलिसी चाहिँ प्रभावकारी हुन्छ, तर मोनिटरी सेक्टर मोनिटरी भेरिएबल्सहरूमा चेन्जेस लिएर एक्सचेन्ज रेटमा चेन्ज गरेर फेरि हाम्रो रियल सेक्टर भेरिएबल्सहरूमा चेन्ज ल्याउने भन्ने कुरा चाहिँ गर्न सकिँदैन भन्नुहुन्छ। दुईटा कुरा चाहिँ यहाँ मोनिटरी पोलिसी चाहिँ इफेक्टिभ हुन्छ है, पार्सियल्ली इफेक्टिभ हुन्छ फिक्स्ड एक्सचेन्ज रेट कन्ट्रीहरूमा पनि, तर एक्सचेन्ज रेटमा चेन्ज लिएर आएर मोनिटरी पोलिसीलाई इफेक्टिभ बनाउँछु भनेर चाहिँ भन्न सकिँदैन। दुईटा कुरा चाहिँ तपाईँहरूले यसमा बुझ्नु पर्यो, किनकि एक्सचेन्ज रेटमा चेन्ज लिएर आएर मैले इम्पोर्ट र एक्सपोर्ट बढाउँछु भन्ने कुरा चाहिँ नेपाल जस्तो कन्ट्रीहरूको लागि चाहिँ सम्भव छैन, किनकि हामीले एक्सचेन्ज रेटलाई चाहिँ के गर्न पाउँदैनौँ, डेप्रिसिएट र एप्रिसिएट चाहिँ गर्न पाउँदैनौँ। त्यो हुँदाखेरि मोनिटरी पोलिसी चाहिँ हाम्रो एप्लिकेबल हो, तर मोनिटरी पोलिसी ट्रान्समिसन मेकानिजमभित्रको एक्सचेन्ज रेट च्यानल भनेको चाहिँ इनइफेक्टिभ हो भनेर चाहिँ भन्नु पर्यो है। यो दुईटा कुरा चाहिँ हामीले यसमा चाहिँ बुझ्नु पर्यो। र यसमा यो दुईटा इन्ट्रेस्ट रेट च्यानल र एक्सचेन्ज रेट च्यानल भनेको चाहिँ यो एकदम महत्त्वपूर्ण कुरा हो है। यो दुईटा च्यानल चाहिँ अलिकति यो भित्रबाट मात्र पनि क्वेसन सोध्न सकिने ठाउँ छ यसमा चाहिँ हैन। छुट्याएर चाहिँ एक्सचेन्ज रेट च्यानल मात्रै छुट्याएर, इन्ट्रेस्ट रेट च्यानल मात्रै छुट्याएर, अबको बाँकी तिनवटा भनेको चाहिँ हामीसँग त्यति धेरै गाह्रो कुराहरू छैन, हामी सर्टली एक्सप्लेन गर्न सक्छौँ। हाम्रो थर्डमा चाहिँ हामीले हिजो एक्सप्लेन गरेको कुरा चाहिँ थर्डमा चाहिँ एसेट्स प्राइस च्यानल थियो। Assets price channel, assets price channel. अब यो एसेट्स प्राइस च्यानल भनेको चाहिँ एसेट्सको प्राइसमा चेन्ज लिएर आएर चाहिँ कसरी हाम्रो चाहिँ रियल सेक्टर भेरिएबल्सहरूमा अथवा एग्रिगेट डिमान्ड, आउटपुट, इम्प्लोइमेन्टमा चाहिँ चेन्ज लिएर आउन सकिन्छ हैन। अब डिफाइन गर्ने वे भनेको माथि जस्तै हो, how the change in monetary variables, how the change in monetary variables create impact on real variables, on real variables such as aggregate demand, output and employment Aggregate demand, output and employment through change in assets price and value of wealth भनेर भन्न सकिन्छ। Value of wealth, मान्छेको सम्पत्तिमा चाहिँ चेन्जेस लिएर आएर कसरी चाहिँ रियल सेक्टर भेरिएबल्सहरूमा चेन्ज लिएर आउन सकिन्छ भन्ने कुराको एक्सप्लेनेसन भनेको सिम्पली के हो त? एसेट्स प्राइस च्यानल हो। अब यसमा चाहिँ हामीले खालि यसको ग्राफिकल एक्सप्लेनेसनहरू त्यस्तो केही पनि छैन। यसमा चाहिँ हामीले बेसिकली दुईटा इफेक्ट पढ्छौँ। त्यसमा चाहिँ एउटा वेल्थ इफेक्ट भनेर एक्सप्लेन गर्छौँ थोरै। वेल्थ इफेक्ट भनेको सिम्पली के भने मनी सप्लाई इन्क्रिज गर्ने बित्तिकै, हैन, मनी सप्लाईलाई इन्क्रिज गर्ने बित्तिकै सेन्ट्रल मोनिटरी अथोरिटीले जब मनी सप्लाई इन्क्रिज गर्छ, यसको इमिडिएट इम्प्याक्ट भनेको rate of interest rate decline हुन्छ भनेर पढाएको थियौँ हामी। रेट अफ इन्ट्रेस्टमा चाहिँ रेट अफ इन्ट्रेस्ट चाहिँ घट्छ, रेट अफ इन्ट्रेस्टमा डिक्लाइन आउँछ। रेट अफ इन्ट्रेस्टमा डिक्लाइन हुने बित्तिकै चाहिँ भ्यालु अफ फाइनेन्सियल एसेट्स, हैन, value of financial assets, financial assets भन्ने बित्तिकै मेनली बन्ड र इक्विटी भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। The value of financial assets increases, value of financial assets increases भन्नुको मिनिङ के त? मान्छेको चाहिँ वेल्थमा चाहिँ बढोत्तरी हुन्छ, मान्छेको वेल्थ बढ्छ। वेल्थ बढ्नु भनेको के त? मान्छेले जब धेरै सम्पत्ति थुपार्छ उनीहरूले चाहिँ एग्रिगेट डिमान्ड बढाउँछ। एग्रिगेट डिमान्ड फुलफिल गर्नको लागि आउटपुट बढाउनु पर्यो र यसले चाहिँ इम्प्लोइमेन्ट बढाउँछ, इम्प्लोइमेन्टलाई चाहिँ इन्क्रिज गर्नु। यो भनेको सिम्पली तपाईँहरूले जस्तो हाम्रो सेयर मार्केटमा हेर्नु है, सेयर मार्केटमा चाहिँ बेसिकली हामीले इम्पेरिकल स्टडिजहरू हामीले हेऱ्यौँ भने चाहिँ सेयर मार्केटमा इन्ट्रेस्ट रेट र सेयर मार्केटको मुभमेन्ट कस्तो छ भनेर चाहिँ हामीले स्टडी गऱ्यौँ भने नेपाल सँगसँगै भेरियस कन्ट्रीहरूको स्टक मार्केट र इन्ट्रेस्ट रेटको मुभमेन्टलाई हेऱ्यौँ भने चाहिँ हामीले त्यहाँ सर्टेन डिग्री अफ कोरिलेसन पाउँछौँ। तिनीहरूमा चाहिँ केही न केही सम्बन्ध चाहिँ हामीले पाइन्छ। र कस्तो सम्बन्ध देखिन्छ भने रेट अफ इन्ट्रेस्ट घट्दाखेरि जेनरली स्टक मार्केटमा चाहिँ स्टक मार्केटको इन्डेक्स चाहिँ पोजिटिभली बढिरहेको देखिन्छ। अर्थात् रेट अफ इन्ट्रेस्ट घट्दाखेरि बोन्डको भ्यालु र इक्विटीको भ्यालुहरूमा चाहिँ पोजिटिभली चेन्जेस आउँछ, अथवा स्टक मार्केटको इन्डेक्स बढ्छ भनौँ न। सिम्पल स्टक मार्केट बढ्नुको सिम्पल मिनिङ के हो भने तपाईँ हाम्रो वेल्थ चाहिँ बढ्नु, तपाईँ हाम्रो सम्पत्ति चाहिँ बढ्नु है। जस्तो आज चाहिँ हाम्रो कुनै सर्टेन स्टकको प्राइस चाहिँ हामीले 400 रुपियाँमा होल्ड गरेर राखेको छौँ र रेट अफ इन्ट्रेस्ट घट्ने बित्तिकै मार्केटमा चाहिँ स्टकको इन्डेक्स बढेर चाहिँ हाम्रो 400को सेयर प्राइस चाहिँ 500 पुग्यो भने के हुन्छ? हाम्रो सम्पत्तिमा वृद्धि हुन्छ। जब मान्छेले सम्पत्ति बढी कमाउन थाल्छ त्यसपछि उनीहरूले चाहिँ डिमान्डहरू बढाउँछ र डिमान्ड फुलफिल गर्नको लागि चाहिँ आउटपुट र इम्प्लोइमेन्टहरू पनि इकोनोमीमा बढ्ने गर्छ। यसलाई चाहिँ हामीले सिम्पली वेल्थ इफेक्ट भनेर भन्छौँ। र यसको यो वेल्थ इफेक्ट नै हो, तर यसलाई चाहिँ एउटा टोबिन्स भन्ने इकोनोमिक्सले टोबिन्स क्यू इफेक्ट भनेर एउटा डिफाइन गरेको छ, टोबिन्स क्यू इफेक्ट भनेर। यो भनेको बेसिकली फर्महरूको लागि चाहिँ डिफाइन गरेको। यसको सिम्पल मिनिङ भनेको market value of firm, market value of firm divided by assets value of firm, assets value of firm. यो भनेको सिम्पली के भने जब इकोनोमीमा चाहिँ मोनिटरी अथोरिटीले मनी सप्लाई बढाएर रेट अफ इन्ट्रेस्टमा डिक्रिज हुन्छ, रेट अफ इन्ट्रेस्ट घट्छ, त्यो बेला चाहिँ मार्केटमा जति पनि फर्महरू स्टक मार्केटमा लिस्टेड भएको जति पनि फर्महरू लिस्टेडहरू छन् ती फर्महरूको चाहिँ मार्केट भ्यालुमा चाहिँ बढोत्तरी हुन्छ। मार्केट भ्यालुमा बढोत्तरी हुन्छ र एसेट्स प्राइस कन्स्ट्यान्ट रहेर मार्केट भ्यालुमा चाहिँ इन्क्रिज हुन्छ भन्नुको मतलब चाहिँ के हो त? फर्महरूको वेल्थमा चाहिँ इन्क्रिज हुन्छ अथवा फर्मको भ्यालुमा चाहिँ इन्क्रिज हुन्छ भनेर भन्नुपर्छ, मार्केट भ्यालुमा चाहिँ इन्क्रिज हुन्छ अथवा सिम्पली यो टोबिन्स क्यू चाहिँ के हुन्छ, बढ्छ भनेर भन्नु। अब यसको सिम्पल मिनिङ के भयो त? जब इकोनोमीमा मोनिटरी अथोरिटीले चाहिँ मनी सप्लाईलाई इन्क्रिज गर्छ, रेट अफ इन्ट्रेस्ट रेट घटिसकेपछि यसमा चाहिँ दुईटा इफेक्ट साइमल्टेनियसली हुँदो रहेछ। एउटा चाहिँ वेल्थ इफेक्ट क्रिएट हुन्छ भने अर्को चाहिँ के हुन्छ, टोबिन्स क्यू इफेक्ट अथवा टोबिन्स क्यूको भ्यालु चाहिँ इन्क्रिज भएर जान्छ। र यो दुईटै वेल्थ र टोबिन्स क्यूको भ्यालु चाहिँ इन्क्रिज हुने बित्तिकै हामीले के भन्न सक्छौँ भने जब मान्छेको सम्पत्ति वेल्थ चाहिँ बढ्छ, वेल्थ बढ्ने बित्तिकै चाहिँ के हुन्छ, एग्रिगेट डिमान्डमा इन्क्रिज भएर जान्छ, आउटपुटमा इन्क्रिज भएर जान्छ र इम्प्लोइमेन्टमा चाहिँ इन्क्रिज भएर जान्छ भनेर चाहिँ भन्नु। अब यो नेपालको पर्सपेक्टिभमा हामीले हेर्दाखेरि के भन्न सक्छौँ भने नेपालको पर्सपेक्टिभमा यसलाई थोरै डिस्क्राइब गर्ने हो भने नेप्लिज पर्सपेक्टिभ भनेर हेरौँ। Nepalese perspective. अब नेपालको पर्सपेक्टिभमा पनि तपाईँहरूले केही इम्पेरिकल स्टडिजहरूलाई हेर्नुभयो भने त्यसमा चाहिँ इन्ट्रेस्ट रेट र स्टक प्राइसको मुभमेन्टमा चाहिँ हामीले नेगेटिभली कोरिलेसन पाउँछौँ, अथवा नेपालमा इन्ट्रेस्ट रेट घट्ने बित्तिकै हैन समहाउ एसेट्सको प्राइसमा अथवा स्टक मार्केटको इन्डेक्समा चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ परिरहेको देखिन्छ, अथवा इन्ट्रेस्ट रेट घट्नु भनेको स्टक प्राइस चाहिँ बढ्नु हो। अब त्यो अनुसार हामीले के भन्न सक्छौँ भने नेपालको पर्सपेक्टिभमा कुरा गर्दाखेरि there is correlation in between interest rate movement and के भन्न सक्छौँ त स्टक मार्केट। र त्यो हुँदा हामीले यसलाई के भन्न सक्छौँ भने अब फुल्ली 100%ले इन्क्रिज हुन्छ भनेर भन्न चाहिँ सकिँदैन। यहाँ चाहिँ सर्टेन डिग्री अफ कोरिलेसन हुने कारणले यसलाई चाहिँ हामीले पार्सियली इफेक्टिभ भनेर चाहिँ भन्न सक्छौँ, पार्सियली इफेक्टिभ हैन। अब स्टक मार्केटलाई इम्प्याक्ट पार्ने भनेको इन्ट्रेस्ट रेट मात्रै एउटा फ्याक्टर हुँदैन, इन्ट्रेस्ट रेट बाहेक धेरैवटा फ्याक्टर्सहरूले चाहिँ स्टक मार्केटको मुभमेन्टलाई चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ। तर इन्ट्रेस्ट रेट र स्टक मार्केट मुभमेन्टको एउटा सिम्पल रिलेसनसिप चाहिँ हामीले हेऱ्यौँ भने त्यसमा चाहिँ सर्टेन डिग्री अफ कोरिलेसन पाउँछौँ, पर्फेक्ट कोरिलेसन चाहिँ होइन, सर्टेन डिग्री अफ कोरिलेसन पाउँछौँ। र त्यो कोरिलेसन सर्टेन डिग्री अफ कोरिलेसनको बेसिसमा चाहिँ इम्पेरिकल स्टडिजको बेसिसमा हामीले के भन्न सक्छौँ भने एसेट्स प्राइस च्यानल चाहिँ नेपालको केसमा पार्सियली इफेक्टिभ हुन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। सिमिलरली अर्को हाम्रो च्यानल रहेको छ credit availability channel. Credit availability channel. अब यो क्रेडिट एभाइलेबिलिटी च्यानल भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्छौँ भने इकोनोमीमा सेन्ट्रल मोनिटरी अथोरिटीले अथवा सेन्ट्रल ब्याङ्कले मनी सप्लाई बढाउने बित्तिकै क्रेडिटको एभाइलेबिलिटी चाहिँ बढ्छ। त्यो भनेको सिम्पली के भने मनी सप्लाई इन्क्रिज गर्ने बित्तिकै ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनसँग चाहिँ लिक्विड एसेट्स चाहिँ बढी हुन्छ। जब ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूसँग लिक्विड एसेट्स बढी हुन्छ, लिक्विड एसेट्स भनेको लोनेबल फन्ड बढी हुन्छ। जब यिनीहरूले चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सले धेरै लेन्डिङ क्यापेसिटी राख्छन्, धेरै लेन्ड गर्न सक्छन्, तब बजारमा चाहिँ पैसा फ्लो हुन थाल्छ अथवा मान्छेको हात हातमा चाहिँ पैसा जान थाल्छ। मान्छेको हात हातमा भनेको बिजनेस इन्स्टिट्युसन्सहरूको हामीले चाहिँ कन्ज्युमर लोन लिएर चाहिँ हामीले केही कुराहरू खरिद गर्न सक्छौँ र बिजनेस इन्स्टिट्युसन्सहरूले पनि लोन लिएर व्यापारहरू चाहिँ प्रमोट गर्न सक्छ। र क्रेडिट एभाइलेबिलिटी भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने मार्केटमा चाहिँ मनी सप्लाई बढेर मार्केटको लोनेबल फन्डमा चाहिँ इन्क्रिज आउँछ। ब्याङ्किङ सेक्टरको लोनेबल फन्डमा चाहिँ अथवा एक्सेस लिक्विडिटी भनेर भन्छौँ हामीले जुन, त्यो एक्सेस लिक्विडिटीमा चाहिँ बढोत्तरी आउनुलाई चाहिँ हामीले क्रेडिट एभाइलेबिलिटी च्यानल अथवा क्रेडिट एभाइलेबिलिटी भनेर भन्छौँ। अब यसलाई सिम्पल डिफाइन गर्दा के भन्न सकियो, how the change in monetary variables creates impact on real variables. अब रियल भेरिएबल्सहरू के के हो भन्ने कुरा चाहिँ तपाईँहरूले अब बुझिसक्नुभयो। रियल भेरिएबल्स अब मैले यसमा लेखिनँ है, real variables such as aggregate demand, output, employment through real variables through change in availability of credit, through change in availability of credit, availability of credit. कर्जाको एभाइलेबिलिटीमा चेन्ज लिएर आएर रियल सेक्टर भेरिएबल्सहरूमा चाहिँ कसरी चेन्जेस लिएर आउने भन्ने कुराको एक्सप्लेनेसन हो सिम्पली। अब यसको ट्रान्समिसन मेकानिजम चाहिँ हामीले अलिकति टेक्निकल रूपमा हेऱ्यौँ भने मनी सप्लाई इन्क्रिज गर्ने बित्तिकै, मनी सप्लाईलाई इन्क्रिज गर्ने बित्तिकै चाहिँ हामीले के भन्न सक्छौँ भने more liquidity available in the banks, more liquidity available in BFIs, bank र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा लिक्विडिटी भनेको लोनेबल फन्ड चाहिँ बढी हुन जान्छ। लोनेबल फन्ड बढी हुने बित्तिकै चाहिँ के हुने भयो त? More credit available to consumers र बिजनेसको लागि पनि, consumers as well as business. अब यो हुने बित्तिकै चाहिँ जब मान्छेले चाहिँ बढी कर्जा पाउँछ, तपाईँ हामीले सजिलै कर्जा पाउन थाल्यो भने चाहिँ के हुने भयो त? एग्रिगेट डिमान्डमा चाहिँ इन्क्रिज हुने भयो, real sector variables output increase हुने भयो र इम्प्लोइमेन्टमा चाहिँ इन्क्रिज आउने, इम्प्लोइमेन्टमा चाहिँ इन्क्रिज आउने। यसरी चाहिँ हामीले चाहिँ ट्रान्समिसन क्रेडिट एभाइलेबिलिटीको ट्रान्समिसन मेकानिजमलाई चाहिँ यसरी चाहिँ हामीले लिङ्कअप चाहिँ गर्न सक्छौँ। अब यसलाई चाहिँ अर्को ल्याङ्ग्वेजमा क्वान्टिटी च्यानल भनेर पनि भन्छ। It is also called as quantity channel, as quantity channel, and it is more effective in case of developing economies. Developing economies. अब डेभलपिङ भन्ने बित्तिकै डेभलपिङ र अन्डर डेभलप इकोनोमीहरू सबैलाई चाहिँ एकमुष्ट रूपमा डेभलपिङ इकोनोमिज भनेर चाहिँ भनेको। बेसिकली डेभलप्ड कन्ट्रिजहरूमा भन्दा, डेभलप्ड इकोनोमिजहरूमा भन्दा चाहिँ डेभलपिङ इकोनोमीहरूमा क्रेडिट एभाइलेबिलिटी च्यानल चाहिँ के हुन्छ, बढी प्रभावकारी हुन्छ भनेर भन्न सक्छौँ। यसलाई अब यसको सर्टेन रिजन दिनुपर्दा चाहिँ अब हाम्रो कन्ट्रीहरूमा, हाम्रो जस्तो कन्ट्रीहरूमा, नेपाल जस्तो कन्ट्रीहरूमा जहाँ चाहिँ क्रेडिट कन्सट्यान्ट हुन्छ, क्रेडिट कन्सट्यान्ट हुन्छ इन the sense कि जस्तो नेपालको गाउँ गाउँमा रुरल एरियामा चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सको अझै पनि पुरै शाखाहरू पुग्न सकिरहेको छैन। हामीले अब सबै लोकल बडिजहरूमा चाहिँ कमर्सियल ब्याङ्कको शाखा पुग्यो भनेर चाहिँ हामीले भनिरहेको हुन्छौँ होइन, शाखा पुगेको पनि छ। तर हाम्रो रियालिटी के हो भने अझै पनि मान्छेहरूले चाहिँ सजिलैसँग स्पेसली रुरल एरियामा चाहिँ इभन अर्बन एरियामा पनि मान्छेहरूले चाहिँ त्यति सजिलै चाहिँ क्रेडिट चाहिँ पाउँदैन। त्यो भएर उनीहरूको आफ्नो के प्रवृत्ति हुन्छ, के टेन्डेन्सी हुन्छ भने कन्ज्युमर्सहरूको तपाईँ हामी जस्तो साथी सर्कलहरूमा चाहिँ हामीले पैसा खोजेर चाहिँ लगानी गर्छौँ। ब्याङ्कको एक्सेस नहुँदाखेरि होइन, फाइनेन्सियल एक्सेस र इन्क्लुजन चाहिँ लिमिटेड हुँदाखेरि चाहिँ के हुन्छ त, ब्याङ्कबाट जाने कर्जाभन्दा तपाईँ हामी जस्तो साथी सर्कलबाट अथवा स्याडो ब्याङ्किङ सेक्टर्सहरूबाट जाने कर्जाको माग चाहिँ बढी हुन्छ। स्याडो ब्याङ्किङ भनेको चाहिँ नेपालको केसमा स्याडो ब्याङ्किङ भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नु पर्यो भने जस्तो सहकारी संस्था जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्ट सुपरभिजन अन्तर्गत पर्दैन, तर ब्याङ्किङ प्र्याक्टिसेसहरू चाहिँ गरिरहेको छ। त्यस्तो कुराहरूलाई चाहिँ हामीले स्याडो ब्याङ्किङ प्र्याक्टिस भनेर चाहिँ भन्छौँ। र यस्तो खालको स्याडो ब्याङ्किङ इन्स्टिट्युसन्सहरूबाट चाहिँ के गरिरहेको हुन्छ, कर्जा चाहिँ प्रयोग गरिरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ हामी यस्तो कस्टमर्सहरूले, कन्ज्युमर्सहरूले चाहिँ उनीहरूले इन्ट्रेस्ट रेटलाई भन्दा पनि क्रेडिटको एभाइलेबिलिटी कति छ भन्ने कुरालाई चाहिँ बढी ध्यान दिन्छ। उनीहरूले आफ्नो साथी सर्कल अथवा अरू स्याडो ब्याङ्किङ सेक्टर्सहरूबाट महँगोमा ब्याज लिइरहेको सिचुएसन चाहिँ हुन्छ। जस्तो मार्केटमा कमर्सियल ब्याङ्कमा 8-9%मा ब्याज, 8-9% ब्याज दरमा कर्जा पाइए तापनि उनीहरूले चाहिँ ब्याङ्किङ सिस्टमको एक्सेस नहुँदाखेरि चाहिँ उनीहरूले बढी इन्ट्रेस्ट रेट तिरेर चाहिँ आफ्नो इन्भेस्टमेन्ट एक्टिभिटिजहरू चाहिँ गरिरहेको हुन्छ। 14-15%, 16% इभन सहकारीहरूबाट लिँदाखेरि इभन अब गाउँ गाउँमा चाहिँ होइन साहुहरूसँग आफ्नो सर्कलहरूसँग चाहिँ पैसा लिँदाखेरि चाहिँ पैसा चाहिँ त्यसरी चाहिँ लिइरहेको हुन्छ।
अब त्यो अनुसार चाहिँ उनीहरूले के गर्ने भयो भने क्रेडिट एभाइलेबिलिटी बढ्ने बित्तिकै चाहिँ फाइनेन्सियल एक्सेस बढ्ने बित्तिकै चाहिँ के हुने भयो त? मान्छेको हात हातमा चाहिँ बढी पैसा जानुभयो। जब फाइनेन्सियल एक्सेस बढ्छ, फाइनेन्सियल एक्सेसले चाहिँ क्रेडिटको एभाइलेबिलिटीलाई पनि बढाउँछ। उनीहरूले इन्ट्रेस्ट रेटलाई चाहिँ त्यति प्राथमिकता नदिएर चाहिँ क्रेडिटको एभाइलेबल छ कि छैन भन्ने कुरा चाहिँ डेभलपिङ कन्ट्रीहरूमा अथवा अन्डर डेभलप कन्ट्रीहरूमा चाहिँ उनीहरूले त्यो कुरालाई चाहिँ बढी प्राथमिकता दिइरहेको हुन्छ। त्यो भएर हामीले यसमा के भन्न सक्छौँ भने the availability of credit to consumer is more important than the rate of interest. Rate of interest. Right? The expanding financial access and inclusion is more essential for credit availability channel, for credit availability channel, for credit availability channel to be more effective, more effective. जति जति ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सको बिएफआइजको एक्सेस र इन्क्लुजनहरू बढ्दै जान्छ, त्यति त्यति चाहिँ के हुन्छ त? यसको इफेक्टिभनेस पनि बढ्दै जान्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। यसरी चाहिँ क्रेडिट एभाइलेबिलिटी च्यानल भन्ने कुरा चाहिँ हामी जस्तो डेभलपिङ कन्ट्रीहरूमा क्रेडिट कन्स्ट्रेन्ट भएको कारणले गर्दाखेरि चाहिँ मान्छेको जुन फाइनेन्सियल एक्सपेन्सन अथवा फाइनेन्सियल एक्सेस र इन्क्लुजन बढ्दै जाँदाखेरि हाम्रो बढ्ने फेजमा छ, यो बढ्दै जाँदाखेरि चाहिँ क्रेडिट एभाइलेबिलिटी च्यानल भन्ने कुरा चाहिँ नेपाल जस्तो कन्ट्रीहरूमा अथवा डेभलपिङ कन्ट्रीहरूमा चाहिँ बढी प्रभावकारी हुन्छ। के को तुलनामा त? प्राइस च्यानल भनेर भन्छ। प्राइस च्यानल भनेको बेसिकल्ली इन्ट्रेस्ट रेट च्यानल र एक्सचेन्ज रेट च्यानलको कम्पेरिजनमा है। अब नेपालको पर्सपेक्टिभमा हामीले के भन्न सक्छौँ? नेपालको पर्सपेक्टिभमा चाहिँ credit availability channel is Nepalese perspective भन्न गरौँ। नेप्लिज पर्सपेक्टिभमा हामीले के भन्न सक्छौँ भने credit availability channel is more effective भन्न सक्छौँ है। सबैभन्दा बढी इफेक्टिभ हुने च्यानल भनेको नेपाल जस्तो कन्ट्रीहरूमा अथवा डेभलपिङ कन्ट्रीहरूमा चाहिँ क्रेडिट एभाइलेबिलिटी च्यानल चाहिँ के हो त? बढी इफेक्टिभ हुन्छ भनेर चाहिँ भन्न सक्छौँ। यसै गरी हाम्रो अन्तिम च्यानल भनेको एक्सपेक्टेसन च्यानल भनेर भन्ने छ। एक्सपेक्टेसन च्यानल। अब यो एक्सपेक्टेसन च्यानल भन्ने कुरा त्यति धेरै टेक्निकल कुरा चाहिँ होइन। अब यसले चाहिँ तपाईँ हाम्रो बिहेभियरमा चाहिँ अथवा कन्ज्युमरहरूको पिपुलको बिहेभियरमा मोनिटरी पोलिसीले चाहिँ कतिको पोजिटिभ इम्प्याक्ट चाहिँ क्रिएट गर्न सक्छ, तपाईँ हाम्रो माइन्डसेट चाहिँ कतिको पोजिटिभली माइन्डसेटमा कतिको पोजिटिभिटी चाहिँ क्रिएट गर्न सक्यो भन्ने कुराको एनालाइसिस हो सिम्पली होइन। अब यो भनेको सिम्पली के हो भने इकोनोमीमा तपाईँ हामीले देखिरहेकै कुरा हो, जब जब इकोनोमी चाहिँ अथवा मोनिटरी पोलिसीले चाहिँ एक्सपेन्सनरी मोनिटरी पोलिसीहरू लिएर आइरहेको हुन्छ, त्यति बेला चाहिँ हाम्रो जुन अब इमिडिएटली इम्प्याक्ट गर्ने क्षेत्र भनेको सेयर बजार होइन, जसले चाहिँ रियाक्ट गरिहाल्छ, एकदम छिटो रियाक्ट गर्ने सेक्टर्स भनेको क्यापिटल मार्केट अथवा सेयर बजार। जब जब मोनिटरी पोलिसीले चाहिँ अलिकति खुकुलो बनाइदिन्छ, अलिकति एक्सपेन्सन मोनिटरी पोलिसीहरू लिएर आइदिन्छ, त्यति बेला चाहिँ हाम्रो नेपालको सेयर बजारले अथवा क्यापिटल मार्केटले चाहिँ इमिडिएटली चाहिँ रिएक्सन जनाइहाल्छ। त्यो भनेको त्यो इमिडिएट रिएक्सन जनाउनु सेयर मार्केटमा चाहिँ एक किसिमको पोजिटिभ इन्डिकेसन देखिनु भनेको के हो त? त्यो तपाईँ हाम्रो बिहेभियर, इन्भेस्टर्सको बिहेभियर अथवा कन्ज्युमरको बिहेभियर भनेको चाहिँ त्यो मार्केटमा गएर चाहिँ रिफ्लेक्ट हुनु हो होइन। सेयर बजार यत्तिकै बढ्ने त होइन, सेयर बजार बढ्ने भनेको मेकानिजम के हो त भन्दा तपाईँ हामी जस्तो कन्ज्युमर्सहरूमा अब चाहिँ मोनिटरी पोलिसी चाहिँ पोजिटिभ आउँदैछ, अब चाहिँ हाम्रो इकोनोमी एक्सपेन्सन हुँदैछ होइन, अब चाहिँ हाम्रो इकोनोमीमा चाहिँ केही कुरा चाहिँ पोजिटिभ हुँदैछ है भन्ने एक्सपेक्टेसन चाहिँ यदि कन्ज्युमर्सहरूले गरे र मोनिटरी पोलिसीले चाहिँ एक किसिमको त्यो पोजिटिभ एक्सपेक्टेसन चाहिँ क्रिएट गरिदिन सफल भयो भने चाहिँ त्यो कुरालाई चाहिँ हामीले एक्सपेक्टेसन च्यानल भन्ने कुराभित्र स्टडी गर्छौँ है। अब यसमा चाहिँ how the change in monetary variables create impact on real sector variables with change in consumers expectation, consumers expectation हैन। जस्तो यसको सिम्पल मेकानिजमलाई हामीले के भन्न सो गर्न सक्छौँ भने when money supply increases, when money supply increases, it creates positive expectation, positive impact on consumers भनौँ, positive impact on consumers due to the reduction in rate of interest, due to reduction in rate of interest, rate of interest मा TREST rate of interest घट्दाखेरि चाहिँ एक किसिमको इकोनोमी चाहिँ पोजिटिभली मुभ हुने हो कि भन्ने कुराको एउटा एक्सपेक्टेसन बढ्छ। यो एक्सपेक्टेसन पोजिटिभ एक्सपेक्टेसन हुने बित्तिकै चाहिँ के हुन्छ त, सेयर बजारमा एक किसिमको पोजिटिभ इम्प्याक्ट देखिन्छ। सर्ट टर्ममा मान्छेले चाहिँ बढी गुड्सहरू कन्जम्सन गर्न थाल्छन् अथवा ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सबाट कर्जा लिएर भए पनि उनीहरूले चाहिँ लगानी गर्नुहुन्छ। यसले चाहिँ हाम्रो आउटपुटलाई, एग्रिगेट डिमान्ड र इम्प्लोइमेन्टलाई चाहिँ अल्टिमेटली के गर्छ, इम्प्लोइमेन्टलाई अल्टिमेटली इन्क्रिज गराउन सक्छ। अथवा सिम्पल ल्याङ्ग्वेजमा भन्ने हो भने हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउने भनेर भन्छौँ यहाँ। अर्थतन्त्रलाई चाहिँ होइन, अर्थतन्त्रलाई चाहिँ केही लेभलसम्म चाहिँ यसले के बनाउँछ त, मुभेबल बनाउँछ अथवा अर्थतन्त्रलाई केही लेभलसम्म चाहिँ चलायमान बनाउन चाहिँ काम गर्छ। अब यसको नेपालको पर्सपेक्टिभबाट अथवा कन्ट्रीहरूको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ यो च्यानल कति बेला चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने कुराको एक्सप्लेनेसन गर्नुपर्दा चाहिँ यो एक्सपेक्टेसन च्यानल भनेको सिम्पली के भने यदि मान्छेहरू चाहिँ पोजिटिभली एक्सपेक्ट गर्न सके होइन, मान्छेहरू चाहिँ पोजिटिभ एक्सपेक्टेसन राख्न सक्न सक्षम छन् होइन, मोनिटरी पोलिसी चाहिँ आएको छ तर मोनिटरी पोलिसीले चाहिँ कस्तो खालको इम्प्याक्ट पार्न सक्छ भन्ने कुराहरू चाहिँ मान्छेले त्यति धेरै एनालाइसिस गर्न सक्दैन, त्यति धेरै बुझ्न सक्दैन भने त्यो मोनिटरी पोलिसीले चाहिँ इकोनोमीमा त्यति छिटो चाहिँ रियाक्ट गर्न सक्दैन अथवा यसको सर्टेन इम्प्लिमेन्टेसन ल्यागहरू चाहिँ हुनसक्छ, त्यो ट्रान्समिसन मेकानिजमहरू चाहिँ सर्टेन ल्याग्सहरू चाहिँ हुनसक्छ। जति मान्छेहरू चाहिँ यो मोनिटरी पोलिसीको बारेमा जानकार हुन्छन्, जति छिटो मानिसहरूले चाहिँ यो मोनिटरी पोलिसीको पोलिसी चेन्जेसको बारेमा चाहिँ होइन इन्फर्मेसनहरू चाहिँ थाहा पाउँछन् र त्यति छिटो जति छिटो चाहिँ उनीहरूले एनालाइसिस गर्न सक्छन्, राइट वेमा एनालाइसिस गर्न सक्छन्, त्यति छिटो चाहिँ के गर्छ त यो इम्प्लिमेन्टेसन ल्यागहरू चाहिँ रिड्युस हुँदै जान्छ र यसको ट्रान्समिसन मेकानिजमको फ्लो चाहिँ राम्रोसँग चाहिँ बढ्दै जान्छ। त्यो भएर हामीले के भन्न सक्छौँ भने यो एक्सपेक्टेसन च्यानल त्यति बेला मात्रै पोजिटिभली इम्प्याक्ट क्रिएट गर्छ जति बेला चाहिँ हाम्रो इकोनोमीमा इन्फर्मेसनहरू सिमेट्रिकल्ली फ्लो हुन्छ होइन, इन्फर्मेसन चाहिँ सिमेट्रिकल्ली फ्लो हुन्छ र जब चाहिँ हाम्रो कन्ज्युमर्सहरू अथवा पिपल्सहरू चाहिँ फाइनेन्सियली लिटरेट हुन्छ होइन, उनीहरूले चाहिँ एउटा रेसनल डिसिजन लिन सक्छन्। त्यो कन्डिसनमा मात्रै हामीले के भन्न सक्छौँ भने एक्सपेक्टेसन च्यानल भन्ने कुरा चाहिँ के हुन्छ, बढी प्रभावकारी हुन्छ होइन। एक्सपेक्टेसन च्यानल चाहिँ के हुन्छ, बढी प्रभावकारी हुन्छ। अब नेपालको पर्सपेक्टिभमा हामीले के भन्न सक्छौँ भने नेप्लिज पर्सपेक्टिभमा नेप्लिज पर्सपेक्टिभमा हामीले के भन्न सक्छौँ भने एउटा चाहिँ फाइनेन्सियल लिट्रेसीको कुरा गर्ने हो भने चाहिँ नेपालको लगभग आधा पपुलेसन फाइनेन्सियल्ली इलिटरेट छ, होइन। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो डेटा नै हामीले हेर्ने हो भने चाहिँ 57.9% चाहिँ हाम्रो फाइनेन्सियल लेभलको लिट्रेसी हो। र फाइनेन्सियल लेभलको लिटरेट छ भन्दैमा चाहिँ सबै मानिसहरूले चाहिँ मोनिटरी पोलिसीलाई चाहिँ एक किसिमले चाहिँ होइन राइटली एनालाइसिस गर्न सक्छन् भन्ने कुरा पनि हुँदैन। तर एक किसिमको एउटा फिगर हेर्ने हो भने चाहिँ 57.9%लाई नै हामीले फाइनेन्सियल रिलेटेड कुरा चाहिँ होइन राम्रोसँग चाहिँ एनालाइसिस गर्न जान्छन् भन्ने कुरा चाहिँ हामीले एज्युम गर्ने हो भने लगभग लगभग हाम्रो 50% पपुलेसन चाहिँ फाइनेन्सियली इलिटरेट छ, जसले चाहिँ फाइनेन्सियल मेकानिजमको कुराहरू चाहिँ अथवा फाइनेन्सियल मार्केट, फाइनेन्सियल सिस्टमको कुराहरूमा चाहिँ ऊ चाहिँ त्यति धेरै चाहिँ के छैन, व्यवहारिक छैन अथवा उसँग त्यति धेरै नलेजहरू चाहिँ छैन। त्यो हुँदा यो पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ फाइनेन्सियल लिट्रेसीको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ नेपाल जस्तो कन्ट्रीहरू डेभलपिङ कन्ट्रीहरूमा अथवा अन्डर डेभलप कन्ट्रीहरूमा पुवर फाइनेन्सियल लिट्रेसीको कारणले गर्दा एक्सपेक्टेसन च्यानल भनेको त्यति धेरै प्रभावकारी चाहिँ हुन सक्दैन, होइन। अब प्रभावकारी हुँदै नहुने भन्ने होइन, किनकि त्यो किसिमको रिफ्लेक्सन नेपालको सेयर मार्केटमा पनि देखिन्छ, तर फुल्ली रिफ्लेक्सन चाहिँ हुन पाउँदैन भन्ने मात्रै। त्यो हुँदाखेरि अर्को भनेको चाहिँ इन्फर्मेसन सिमेट्रिकल्ली इन्फर्मेसन फ्लो भएको छ कि छैन। अब अहिलेको सिचुएसनमा हाम्रो टेक्नोलोजीको डेभलपमेन्टले इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको जुन विकास भइरहेको छ त्यसले गर्दा केही हदसम्म मानिसहरू चाहिँ सूचनामा चाहिँ पहुँच राख्छन्, होइन। इन्फर्मेसनमा चाहिँ धेरै मानिसहरूले पहुँच राख्छन्, तर केही मानिस अझै पनि यस्तो खालको इन्फर्मेसनको बाहिर नै छ, होइन। सबै मानिसहरूले यस्तो खालको इन्फर्मेसन इमिडिएटली पाइहाल्छन् भन्ने खालको चाहिँ हामीले ग्यारेन्टी चाहिँ गर्न सक्दैनौँ अझै पनि। त्यो हुँदाखेरि चाहिँ अब यसको lack of information symmetry due to the lack of information अथवा due to the lack of symmetric information, due to the lack of symmetric information and poor financial literacy, symmetric information and poor financial literacy, the expectation channel is partially effective भनेर भन्न सक्छ, partially effective. अब नेपाल जस्तो डेभलपिङ कन्ट्रीहरू अथवा अन्डर डेभलप कन्ट्रीहरूमा चाहिँ सबैभन्दा बढी प्रभावकारी हुने भनेको चाहिँ हाम्रो के रहेछ त, क्रेडिट एभाइलेबिलिटी च्यानल रहेछ भने प्रभावकारी नहुने, इफेक्टिभ नहुने अथवा पार्सियल्ली मात्रै इफेक्टिभ हुने च्यानलहरू भनेको चाहिँ हाम्रो basically interest rate channel, expectation channel र एक्सचेन्ज रेट च्यानल चाहिँ हाम्रो प्रभावकारी नहुँदो रहेछ अथवा कम प्रभावकारी हुँदो रहेछ भनेर चाहिँ भन्न सक्छु। यो बेसिकल्ली यो पाँचवटा च्यानल्सहरू चाहिँ हामीलाई यो वेमा चाहिँ एकचोटि चाहिँ क्वेसन सोधेको छ, एक दुईचोटि चाहिँ क्वेसन सोधेको छ। र तपाईँहरूलाई चाहिँ यही टपिक्समा चाहिँ यही ट्रान्समिसन च्यानलको टपिक्समा चाहिँ यो जुन हामीले पाँचवटा डिफ्रेन्ट ट्रान्समिसन च्यानल्सहरू पढ्यौँ, यो च्यानल्सहरूमा चाहिँ बेसिकल्ली मैले अघि पनि भने क्रेडिट एभाइलेबिलिटी च्यानललाई क्वान्टिटी च्यानल भनेर पनि भन्छ भनेर, यो क्वान्टिटी च्यानल र प्राइस च्यानल भनेर पनि यो मोनिटरी पोलिसी ट्रान्समिसन मेकानिजमको च्यानल्सहरूलाई क्वान्टिटी च्यानल र प्राइस च्यानल भनेर पनि डिफ्रेन्सिएट गरेको चाहिँ पाइन्छ है। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई चाहिँ क्वान्टिटी च्यानल र प्राइस च्यानलसँग रिलेटेड रहेर ट्रान्समिसन मेकानिजम सोध्यो भने कुरा यही नै हो, यसको एक्सप्लेनेसन भनेको खालि यही नै हो, प्राइस च्यानल नै एक्सप्लेन गर्ने हो होइन, इन्ट्रेस्ट रेट च्यानलले एक्सप्लेन गर्ने हो, एक्सचेन्ज रेट च्यानलले एक्सप्लेन गर्ने हो, अनि हाम्रो क्रेडिट एभाइलेबिलिटी च्यानल भन्ने नै एक्सप्लेन गर्ने हो। खालि यसमा के छ भने यसमा चाहिँ क्लासिफिकेसन चाहिँ कसरी गरेको छ भने मोनिटरी पोलिसी ट्रान्समिसन मेकानिजमलाई चाहिँ एउटा चाहिँ प्राइस च्यानल भनेर चाहिँ भनेको छ, प्राइस च्यानल र अर्को भनेको चाहिँ हाम्रो क्वान्टिटी च्यानल भनेर डिफाइन गरेको छ, च्यानल भनेर चाहिँ डिभाइड गरेको छ। र यो प्राइस च्यानलभित्र चाहिँ हाम्रो दुईटा कुराहरू पर्छ। यसभित्र चाहिँ एउटा इन्ट्रेस्ट रेट च्यानल पर्छ, इन्ट्रेस्ट रेट च्यानल, र अर्को भनेको एक्सचेन्ज रेट च्यानल पर्छ, एक्सचेन्ज रेट च्यानल। र क्वान्टिटी च्यानलभित्र चाहिँ हाम्रो एउटा के पर्ने भयो, credit availability channel, credit availability channel. अब यसरी डिफ्रेन्सिएट गरेर सोध्यो भने चाहिँ तपाईँहरूलाई के क्वेसन सोधिन सक्छ भने प्राइस च्यानल र क्वान्टिटी च्यानल मध्ये नेपाल जस्तो डेभलपिङ कन्ट्रीहरूमा अथवा अन्डर डेभलप कन्ट्रीहरूमा चाहिँ कुन चाहिँ च्यानल बढी प्रभावकारी हुन्छ भनेर चाहिँ क्वेसन सोधिन सक्छ, हैन। एउटा जेनरल वेमा चाहिँ मोनिटरी पोलिसी ट्रान्समिसन मेकानिजमको बारेमा एक्सप्लेन गरेर नेपाल जस्तो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ कस्तो खालको ट्रान्समिसन च्यानल चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने किसिमले सोधिन सक्यो भने यही कुरालाई चाहिँ थोरै मोडिफाई गरेर मोनिटरी पोलिसी ट्रान्समिसन मेकानिजमको प्राइस च्यानल र क्वान्टिटी च्यानल मध्ये नेपाल जस्तो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ कुन चाहिँ च्यानल बढी प्रभावकारी हुन्छ भनेर चाहिँ सोधिन पनि सक्छ। अब यसमा चाहिँ तपाईँहरूले प्राइस च्यानल र क्वान्टिटी च्यानल भन्ने बित्तिकै चाहिँ अब त्यसलाई थोरै मात्र मोडिफिकेसन गरेको, त्यो भनेको प्राइस च्यानलभित्र चाहिँ इन्ट्रेस्ट रेट च्यानल र एक्सचेन्ज रेट च्यानल हो भने क्वान्टिटी च्यानलभित्र क्रेडिट एभाइलेबिलिटी च्यानल भन्नुपर्छ। अब कुन चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने कुराको एक्सप्लेनेसन हामीले माथि गरे जस्तै नै हो। क्रेडिट एभाइलेबिलिटी च्यानल अथवा क्वान्टिटी च्यानल चाहिँ बढी प्रभावकारी हुन्छ भनेर चाहिँ हामीले एन्सर लेख्नु पर्यो। र यो interest rate channel, exchange rate च्यानललाई चाहिँ किन प्राइस च्यानल भनेको भन्ने कुरा चाहिँ तपाईँहरूलाई लाग्न सक्छ। यो इन्ट्रेस्ट रेट भनेको चाहिँ अब क्यापिटलको प्राइस होइन, पुँजीको प्राइस भनेको रेट अफ इन्ट्रेस्ट हो होइन, पुँजीको मूल्य भनौँ न, पुँजीको मूल्य भनेको हामीले चाहिँ जस्तो ब्याङ्कबाट चाहिँ हामीले लोन लियो भने त्यसमा चाहिँ हामीले तिर्ने प्राइस भनेको चाहिँ के हो त, इन्ट्रेस्ट हो। त्यसमा चाहिँ हामीले क्यापिटल लिए बापत, लोन लिए बापत त्यो तिर्ने चाहिँ हाम्रो रेमुनरेसनलाई चाहिँ ब्याङ्कले पाउने रेमुनरेसन भनेको के हो त, इन्ट्रेस्ट हो। त्यो भएर इन्ट्रेस्ट रेटलाई चाहिँ हामीले के भन्छौँ, क्यापिटलको प्राइस भनेर डिफाइन गर्छौँ भने exchange rate is also a price of a currency होइन, expressed in terms of another currency. नेपालको 160 रुपियाँले इन्डियाको 100 रुपियाँलाई किन्न सक्ने हो, that is the price. Exchange rate भनेको चाहिँ के हो त, प्राइस हो, जसले चाहिँ जुन चाहिँ एउटा कन्ट्रीको करेन्सीले अर्को कन्ट्रीको करेन्सी किन्न सक्ने प्राइस चाहिँ हो। नेपालको 160 रुपियाँले इन्डियाको 100 रुपियाँ चाहिँ किन्न सक्छ होइन। यो चाहिँ के हो त, एक्सचेन्ज रेट भनेको चाहिँ के हो त, प्राइसको अथवा करेन्सीको प्राइस हो, करेन्सीको के हो त, मूल्य हो। त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ मोनिटरी पोलिसी ट्रान्समिसन मेकानिजमलाई चाहिँ प्राइस च्यानल र क्वान्टिटी च्यानल भन्ने कुरामा चाहिँ डिफ्रेन्सिएट गरेर चाहिँ तपाईँहरूलाई सोधिदिन चाहिँ सक्छ, यसमा चाहिँ कन्फ्युज नहुनु। अर्को कुरा भनेको हाम्रो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ फ्याक्टर्स एफेक्टिङ ट्रान्समिसन मेकानिजम भन्ने topics. Factors affecting transmission mechanism, यो ट्रान्समिसन मेकानिजमलाई इफेक्ट पार्ने डिफ्रेन्ट फ्याक्टर्सहरूको बारेमा डिस्कस गर्नुहोस् भनेर चाहिँ क्वेसन आउन सक्छ। Factors affecting transmission mechanism, transmission mechanism. अब यो ट्रान्समिसन मेकानिजमलाई मोनिटरी पोलिसी ट्रान्समिसन मेकानिजम भनेको monetary policy transmission mechanism, monetary policy transmission मेकानिजमलाई factors effect गर्ने भेरियस फ्याक्टर्सहरू चाहिँ हुन सक्छन् होइन, अथवा कन्ट्रीको डेभलपमेन्टको स्ट्रक्चरहरू, कन्ट्रीको फाइनेन्सियल सिस्टम डेभलपमेन्टको अवस्था, फाइनेन्सियल एक्सेस र इन्क्लुजनको अवस्थाहरू होइन, सिमिलरली फिस्कल पोलिसीको डोमिनेन्स जस्ता कुराहरू, त्यसै गरी चाहिँ फाइनेन्सियल मार्केटमा एभाइलेबल भएको इन्स्ट्रुमेन्टका कुराहरू, यस्ता कुराहरूले चाहिँ बेसिकल्ली कुनै पनि कन्ट्रीको मोनिटरी पोलिसीको ट्रान्समिसन मेकानिजमलाई चाहिँ इफेक्ट पार्छ है। यो कुरा मैले सरसर्ती तपाईँहरूलाई बुलेट वाइज चाहिँ गर्दै जान्छु। फर्स्टमा चाहिँ हामी के लेख्न सक्छौँ भने लेभल अफ इकोनोमिक डेभलपमेन्ट भनेर भन्न सक्छौँ। Level of economic development, level of economic development भन्ने बित्तिकै चाहिँ हामीले दुईटा पर्सपेक्टिभबाट लेख्नु पर्यो। एउटा भनेको चाहिँ डेभलप्ड कन्ट्री र एउटा भनेको डेभलपिङ इकोनोमी अथवा under develop economy. Developed economies र अर्को भनेको under developed economies, under developed अथवा डेभलपिङ इकोनोमिज। अब यसमा सिम्पली हामीले माथि पढेकै कुराहरू हो होइन। अब नेपाल जस्तो कन्ट्रीहरूमा, नेपाल जस्तो डेभलपिङ कन्ट्रीहरूमा exchange rate channel, interest rate channel, even हाम्रो फाइनेन्सियल एक्सेस र इन्क्लुजन कम भयो भने क्रेडिट एभाइलेबिलिटी च्यानल जस्तो पनि होइन, यो कुराहरू चाहिँ के हुन्छ, कम प्रभावकारी हुन्छ। र डेभलप कन्ट्रीहरूमा चाहिँ सिमेट्रिक फ्लो अफ इन्फर्मेसन भएको कारणले गर्दा फाइनेन्सियल एक्सेस र इन्क्लुजनको चाहिँ बढीभन्दा बढी चाहिँ फाइनेन्सियल एक्सेस गएको कारणले गर्दाखेरि होइन, मान्छेहरू चाहिँ धेरै मान्छेहरूको फाइनेन्सियल लिट्रेसी चाहिँ बढी भएको कारणले गर्दाखेरि, कन्ट्रीहरूको फाइनेन्सियल लिट्रेसीको लेभल चाहिँ बढी भएको कारणले गर्दाखेरि चाहिँ बेसिकली के हुन्छ त, ट्रान्समिसन मेकानिजम डेभलप कन्ट्रीहरूमा चाहिँ बढी इफिसियन्ट हुन्छ र नेपाल जस्तो कन्ट्रीहरूमा चाहिँ यसमा चाहिँ सर्टेन इम्प्लिमेन्टेसन ल्यागहरू देखा पर्छ भनेर चाहिँ हामीले अब सर्टली अब यसको प्याराग्राफिकल्ली हामीले एक्सप्लेनेसन गर्न चाहिँ सक्दैनौँ भन्दा पनि अब हाम्रो टाइम चाहिँ पुग्दैन होइन। लङ प्याराग्राफमा जसरी हामीले ब्याचलर लेभलमा पोइन्ट लेख्ने त्यसको प्याराग्राफिकल एक्सप्लेनेसन गर्ने गर्थ्यौँ, त्यसरी एक्सप्लेनेसन गर्न चाहिँ हामीलाई अलिकति चाहिँ टाइम पुग्दैन। त्यो हुँदाखेरि चाहिँ हामीले सकेसम्म यो कुराहरूलाई चाहिँ सर्टली 2-3 लाइन बुलेट वाइजमा लेख्दाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई। र यसको अर्को पोइन्ट भनेको चाहिँ financial access and inclusion, level of financial access and inclusion, financial access and inclusion. अब फाइनेन्सियल एक्सेस र इन्क्लुजनको लेभल यदि हाई छ भने, फाइनेन्सियल लेभल र एक्सेसको इन्क्लुजन यदि high financial access high financial inclusion छ भने, इफिसियन्ट फाइनेन्सियल इन्क्लुजन छ भने चाहिँ के भयो त, ट्रान्समिसन मेकानिजम चाहिँ के हुन्छ, मोर इफेक्टिभ हुन्छ। यदि फाइनेन्सियल एक्सेस र इन्क्लुजन हाई छ भने transmission mechanism is more effective, transmission mechanism is more effective हुन्छ हैन। अब यदि चाहिँ फाइनेन्सियल एक्सेस र इन्क्लुजनको लेभल लो छ भने के लेख्न सक्छौँ, transmission mechanism is less effective भनेर लेख्न सक्छौँ, लेस इफेक्टिभ। सिमिलरली अर्को भनेको चाहिँ फाइनेन्सियल के लेख्न सक्छौँ, फिस्कल पोलिसी डोमिनेन्स भनेर चाहिँ लेख्न सक्छौँ, अथवा फाइनेन्सियल लिट्रेसीको कुरा पनि लेख्न सक्छौँ, लेभल अफ फाइनेन्सियल लिट्रेसी हैन, अघि हामीले पढेको level of financial literacy, level of financial literacy. अब लेभल अफ फाइनेन्सियल लिट्रेसीमा पनि यदि level of financial literacy high छ भने के हुन्छ, transmission mechanism is more effective, transmission channel अथवा transmission mechanism is more effective भनेर भन्न सक्छौँ। सिमिलरली लो छ भने चाहिँ transmission mechanism is less effective भनेर भन्न सक्छौँ, less effective. Level of financial लिट्रेसीले पनि डिटर्माइन गर्ने भयो। अर्को भनेको चाहिँ हाम्रो फिस्कल पोलिसी डोमिनेन्स भनेर भन्न सक्छौँ, फिस्कल पोलिसीको कतिको डोमिनेन्स छ, fiscal policy dominance, fiscal policy dominance. जस्तो फिस्कल पोलिसी डोमिनेन्समा चाहिँ यदि फिस्कल पोलिसी हाई, फिस्कल पोलिसीले चाहिँ धेरै डोमिनेन्स गरेको छ भने चाहिँ त्यस्तो केसमा ट्रान्समिसन च्यानल चाहिँ कम प्रभावकारी हुन्छ। जस्तो हाई बरोइङ, अब माथि चाहिँ पढेको कुरा भयो, यसमा चाहिँ अलिकति नपढेको कुरा भयो, म थोरै डिस्क्राइब गरेँ। High government borrowing, high government borrowing crowds out private investment, होइन, crowds out private investment.
प्राइभेट इन्भेस्टमेन्ट चाहिँ बढ्न सक्छ। यसले चाहिँ के गर्छ त, ए सरी, प्राइभेट इन्भेस्टमेन्टलाई चाहिँ के गर्न सक्छ, क्राउड आउट गर्न सक्छ। अथवा प्राइभेट इन्भेस्टमेन्टलाई क्राउड आउट गर्छ भन्नुको मतलब, क्राउड आउट गर्छ भन्नुको मतलब प्राइभेट इन्भेस्टमेन्टलाई चाहिँ घटाइदिन सक्छ। प्राइभेट इन्भेस्टमेन्टलाई घटाइदिने भन्नुको मतलब चाहिँ मोनिटरी पोलिसी चाहिँ कम प्रभावकारी हुन्छ भन्ने। प्राइभेट इन्भेस्टमेन्टलाई घटाइदिन्छ भन्नुको मतलब यसले चाहिँ the interest rate may not decline, हैन, the interest rate may not decline even with increase in money supply. इकोनोमीमा central monetary अथोरिटीले अथवा सेन्ट्रल ब्याङ्कले फ्लो गरेको, मार्केटमा फ्लो गरेको पैसा मनी सप्लाई यदि गभर्मेन्टले चाहिँ फेरि के गर्छ त, मार्केटबाट पैसा उठाउन थाल्छ भने त्यसले चाहिँ एक किसिमको क्राउड आउट सिचुएसन चाहिँ देखा पर्छ। क्राउडिङ आउट भनेको चाहिँ गभर्मेन्टले मार्केटबाट पैसा चाहिँ झिकेर लिएर गयो, झिकेर लिएर गयो भनेको गभर्मेन्टले मार्केटमा चाहिँ सर्टेन सेक्युरिटिजहरू इस्यु गरेर गभर्मेन्टले मार्केटबाट चाहिँ पैसा खिच्यो भने चाहिँ त्यसले के हुन्छ, यदि सेन्ट्रल ब्याङ्कले मनी सप्लाई बढाए तापनि हाम्रो इन्ट्रेस्ट रेटमा चाहिँ त्यति धेरै प्रभावकारी इफेक्टिभ चाहिँ हुँदैन, त्यति धेरै इफेक्टिभ चाहिँ इन्ट्रेस्ट रेट इफेक्टिभनेस चाहिँ हुँदैन, हैन। त्यो भएको कारणले हामीले के भन्न सक्छौँ भने high government borrowing crowds out the private investment. यो हुने बित्तिकै चाहिँ monetary policy which reduces the impact of monetary policy, which reduces the impact of monetary policy, impact of monetary policy. गभर्मेन्टले यदि बजारबाट कर्जा लिएर चाहिँ आफूले लगानी गर्न थाल्यो अथवा आफ्नो खर्चलाई चाहिँ जोहो गर्न थाल्यो भने चाहिँ यसले इन्ट्रेस्ट रेट च्यानललाई चाहिँ प्रभावकारी पार्दैन। जस्तो गभर्मेन्टले बरोइङ गर्यो, government borrowing increases, government borrowing increase भयो भने के हुन्छ त, गभर्मेन्ट बरोइङ इन्क्रिज भयो भने चाहिँ, गभर्मेन्ट बरोइङ इन्क्रिज भयो भने मार्केटमा चाहिँ no availability of liquidity, no availability of liquidity in market, liquidity in market for private sectors, private sectors, private सेक्टर्सलाई चाहिँ लिक्विडिटीको अभाव हुन्छ। यो हुने बित्तिकै चाहिँ मार्केटमा लिक्विडिटीको अभाव हुने बित्तिकै इन्ट्रेस्ट रेट चाहिँ बढ्न थाल्छ, इन्ट्रेस्ट रेट बढ्न थाल्छ। अब मार्केटमा लिक्विडिटी पनि छैन र मार्केटमा इन्ट्रेस्ट रेट पनि बढ्छ भन्नुको मतलब के, प्राइभेट इन्भेस्टमेन्टलाई चाहिँ यसले घटाउँछ, प्राइभेट इन्भेस्टमेन्टलाई चाहिँ घटाउँछ। अब प्राइभेट इन्भेस्टमेन्ट घट्ने बित्तिकै चाहिँ ट्रान्समिसन मेकानिजममा रियल सेक्टर भेरिएबल्सहरूमा चाहिँ त्यति धेरै प्रभावकारी इफेक्ट आउँदैन, प्रभावकारी इफेक्ट चाहिँ आउँदैन त्यति धेरै चाहिँ हाम्रो के भनौँ अब एग्रिगेट डिमान्डमा इम्प्याक्ट आउँदैन, आउटपुटमा इम्प्लोइमेन्टहरूमा चाहिँ इम्प्याक्ट आउँदैन। त्यो हुँदा चाहिँ फिस्कल पोलिसीको डोमिनेन्स हाई छ, हाई भएको कन्ट्रीहरूमा चाहिँ के हुन्छ त मोनिटरी पोलिसी ट्रान्समिसन मेकानिजम चाहिँ त्यति धेरै प्रभावकारी चाहिँ हुँदैन भन्नुभयो। सिमिलरली अर्को भनेको चाहिँ availability of financial instrument, availability of financial instrument, financial instrument. अब फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्ने बित्तिकै चाहिँ बेसिकली हाम्रो क्यापिटल मार्केटको इन्स्ट्रुमेन्टहरू हामीले बोन्ड र इक्विटीलाई लिन सक्छौँ, बोन्ड एन्ड इक्विटी, हैन। अब जस्तो हामीले अघि एसेट्स प्राइस च्यानलमा कुरा गरेको थियौँ, एसेट्स प्राइस च्यानलमा हामीले के कुरा गर्यौँ भने मान्छेको वेल्थ इन्क्रिज हुनको लागि बोन्ड र इक्विटीको प्राइसमा चाहिँ बढ्नुपर्छ भनेर भन्यो। जब सेन्ट्रल मोनिटरी अथोरिटीले के गर्छ, मनी सप्लाई बढाउँछ, रेट अफ इन्ट्रेस्ट रेट घट्छ भन्यो, रेट अफ इन्ट्रेस्ट रेटले घटेको कारणले गर्दाखेरि चाहिँ सेयर बजारमा चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ। सेयर मार्केटमा पोजिटिभ इम्प्याक्ट पर्ने बित्तिकै चाहिँ तपाईँ हाम्रो वेल्थमा चाहिँ बढोत्तरी हुन्छ अथवा तपाईँ हाम्रो वेल्थ सम्पत्ति चाहिँ बढ्छ, नेट एसेट्स चाहिँ बढ्छ भनेर भन्यो। र त्यो एसेट्स प्राइस च्यानल इफेक्टिभली लागू हुनको लागि चाहिँ मार्केटमा बोन्ड, इक्विटी, हैन, डिभेन्चर जस्ता इक्विपमेन्ट्सहरू, फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू चाहिँ कतिको एभाइलेबल छन् कि छैनन् भन्ने कुरा चाहिँ बढी डिटरमाइन गर्छ। यदि एभाइलेबल छन्, एडिक्वेटली एभाइलेबल छन् भने, एडिक्वेटली एभाइलेबल छ भने, एडिक्वेटली एभाइलेबल छ भने मोर इफेक्टिभ हुन्छ, है, मोर इफेक्टिभ हुने भयो।
र नो एभाइलेबिलिटी, नो एभाइलेबल हैन, एभाइलेबल छैन भने लेस इफेक्टिभ हुन्छ भनेर भन्नुभयो, लेस इफेक्टिभ हुन्छ भनेर भन्नु है। त्यो चाहिँ के भयो? एभाइलेबिलिटी अफ फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्ने कुरा भयो। सिमिलरली अर्को भनेको चाहिँ मोनिटरी पोलिसी टार्गेट्स अथवा फ्रेमवर्क भनेर चाहिँ भन्न सक्छ। Monetary policy framework, monetary policy target भनौँ, टार्गेट हैन, मोनिटरी पोलिसी टार्गेट। जस्तो हामीले अस्ति के पढ्यौँ भने हामीले इन्टरमिडिएट टार्गेटको रूपमा नेपाल राष्ट्र ब्याङ्कले पेग्ड एक्सचेन्ज रेटलाई राखेको छ भनेर भन्यो। जब कन्ट्रीले चाहिँ पेग्ड एक्सचेन्ज रिजिम चाहिँ फलो गर्छ, फिक्स्ड एक्सचेन्ज रेट रिजिम चाहिँ फलो गर्छ, उसको धेरै ध्यान चाहिँ केमा केन्द्रित हुन्छ भने इकोनोमीमा मनी सप्लाई बढाएर एग्रिगेट डिमान्ड, आउटपुट, इम्प्लोइमेन्टलाई बढाउने भन्दा पनि कसरी चाहिँ त्यो एक्सचेन्ज रेटलाई चाहिँ मैले स्टेबल गर्न सकौँ भन्ने कुरामा चाहिँ सेन्ट्रल ब्याङ्कहरूको चाहिँ बढी ध्यान केन्द्रित हुन्छ हैन। सेन्ट्रल ब्याङ्कले चाहिँ जुन 160 बराबर 100 को हाम्रो एक्सचेन्ज रेट चाहिँ हामीले मेन्टेन गरेर राखेको छौँ, त्यो एक्सचेन्ज रेटलाई चाहिँ कसरी चाहिँ फ्लक्चुएट हुन नदिने हैन, त्यो एक्सचेन्ज रेटलाई चाहिँ 160बाट 170, 180 चाहिँ हुन नदिने भन्ने कुरामा चाहिँ सेन्ट्रल ब्याङ्क चाहिँ बढी चनाखो भएर बस्नुपर्छ। त्यो हुँदाखेरि इकोनोमीमा चाहिँ उसले आफूले चाहे अनुसार पोलिसी रेटहरू चेन्जेस गर्न पाउँदैन हैन, आफूले चाहे अनुसार चाहिँ money supply, private sector credit चाहिँ इन्क्रिज गर्न पाउँदैन। अर्थात् सिम्पली हामीले टेक्निकल ल्याङ्ग्वेजमा भन्यो भने मोनिटरी अटोनोमी चाहिँ हुँदैन, सेन्ट्रल ब्याङ्कसँग चाहिँ मोनिटरी अटोनोमी चाहिँ घुम्छ। हामीले इन्डिपेन्डेन्टली हामीले पोलिसी रेटहरू अथवा मनी सप्लाईहरू हामीले इन्डिपेन्डेन्टली त्यति धेरै चाहिँ इन्क्रिज गर्न चाहिँ सक्दैन, सक्ने चाहिँ होइन, तर त्यति धेरै चाहिँ हाम्रो इन्डिपेन्डेन्टली हामीले चाहिँ इन्क्रिज गर्न सक्दैनौँ। के कारणले गर्दाखेरि भन्दा हाम्रो पेग्ड एक्सचेन्ज रेट सिस्टमको कारणले गर्दाखेरि। त्यो भएर हामीले के भन्न सक्छौँ भने मोनिटरी पोलिसी टार्गेटमा चाहिँ if central bank अथवा if a country adopts pegged exchange rate regime, pegged exchange rate regime, यो केसमा चाहिँ के हुन्छ? ट्रान्समिसन च्यानल चाहिँ प्रभावकारी हुँदैन। Transmission mechanism is ineffective. Transmission mechanism is ineffective. Transmission mechanism is ineffective. Transmission mechanism is ineffective है। अब एक्सटर्नल सेक्टर ओपननेसको कुराहरू पनि हुन्छ। अब एक्सटर्नल सेक्टर ओपननेस र यो पेग्ड एक्सचेन्ज रेटको कुरालाई सँगसँगै हामीले जोड्न पनि सकिन्छ है। जुन कन्ट्रीहरूले पेग्ड एक्सचेन्ज रेट फलो गर्छ, हिजो पनि हामीले डिस्कसन गरेको कुरा हो, त्यो कन्ट्रीहरूको एक्सटर्नल सेक्टर ओपननेस चाहिँ हुँदैन हैन। अथवा जुन कन्ट्रीहरूले चाहिँ flexible exchange rate system follow गर्छ त्यो कन्ट्रीहरूको चाहिँ के हुन्छ त एक्सटर्नल सेक्टर चाहिँ उनीहरूले ओपन गरेर राख्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ अब यही कुरालाई एक्सटर्नल सेक्टर ओपननेसमा तपाईँहरूले जोडेर पनि राख्न सक्नुहुन्छ है। अर्को फ्याक्टरमा चाहिँ हामीले external sector openness, external sector openness भनेर राख्न सक्छौँ। एक्सटर्नल सेक्टर ओपननेस, यो एक्सटर्नल सेक्टर ओपननेस भन्ने बित्तिकै के भयो त जुन कन्ट्रीहरूको चाहिँ हाम्रो balance of payment account, capital account चाहिँ ओपन गरेर राखिएको छ, खुल्ला गरेर राखिएको छ, त्यस्तो कन्ट्रीहरूमा त्यो भन्नुको मतलब सिम्पली के हो, एक्सटर्नल सेक्टर ओपननेस हुनु भनेको simply flexible exchange rate regime चाहिँ फलो गरेको छ भन्नु। र जुन कन्ट्रीहरूको चाहिँ एक्सटर्नल सेक्टर चाहिँ हाइली ओपन हुन्छ, हाइली लिबरलाइज हुन्छ, त्यस्तो कन्ट्रीहरूमा चाहिँ ट्रान्समिसन च्यानल चाहिँ बढी प्रभावकारी हुन्छ र अझै भन्नुपर्दा एक्सचेन्ज रेट च्यानलको सिस्टमहरू चाहिँ बढी प्रभावकारी हुन्छ। र जुन कन्ट्रीहरूमा चाहिँ एक्सटर्नल सेक्टर ओपननेसलाई चाहिँ लिमिट गरेर राखिएको छ है, नेपाल जस्तो कन्ट्रीहरू जसले चाहिँ क्यापिटल अकाउन्टलाई चाहिँ हैन ओपन गरेर राखेको छैन, जहाँ चाहिँ लिमिट छ, क्यापिटलको ट्रान्सफरमा चाहिँ लिमिट छ, त्यस्तो कन्ट्रीहरूमा चाहिँ मोनिटरी पोलिसी च्यानल चाहिँ के हुन्छ त लेस इफेक्टिभ हुन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। र यसरी चाहिँ मोनिटरी पोलिसी ट्रान्समिसन मेकानिजममा चाहिँ हाम्रो यति कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ।
र हाम्रो मेन कुरा भनेको चाहिँ मैले तपाईँहरूलाई सुरुमा पनि भने, इन्ट्रेस्ट रेट च्यानल र एक्सचेन्ज रेट च्यानल चाहिँ अलि अलि महत्त्वपूर्ण तरिकाले हेर्नु होला, त्यसको ग्राफिकल एक्सप्लेनेसनहरू पनि अलि महत्त्वपूर्ण तरिकाले हेर्नु होला। र यति नै छ हाम्रो ट्रान्समिसन च्यानलमा चाहिँ। र हिजो चाहिँ एकजना स्टुडेन्टले लास्टमा चाहिँ हाम्रो यो फ्लेक्सिबल एक्सचेन्ज रेटको कारणले गर्दाखेरि चाहिँ कन्ट्रीहरूमा आएको जुन प्रभाव भनेर भन्नुभएको थियो, त्यो नेगेटिभली प्रभावहरू चाहिँ लेटेस्ट इक्जाम्पल चाहिँ के होला सर भनेर सोध्नु भएको थियो। मैले चाहिँ स्टुडेन्टको नाम चाहिँ भुलेँ है, त्यसको लागि सरी। र त्यो मैले इन्डियाको केस भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। त्यो इन्डियाको केस भनेको चाहिँ हाम्रो 2020कै केस रहेछ है। मैले चाहिँ कोभिड अगाडि हो कि कोभिड पछाडि हो जस्तो लागेको थियो। त्यो भनेको हाम्रो 2020को केस रहेछ। 2020मा चाहिँ जब कोभिड-19 पेन्डेमिक चाहिँ हाम्रो सुरु भएको थियो, 2019मा सुरु भयो, 2020मा चाहिँ हामी कोभिड-19कै पेन्डेमिकमा थियौँ। त्यति बेला चाहिँ भारत लगायत अन्य डेभलपिङ कन्ट्रीहरूबाट चाहिँ होइन, अब फरेन इन्भेस्टर्सहरूले चाहिँ आफ्नो इन्भेस्टमेन्ट चाहिँ विथड्र गर्दाखेरि चाहिँ क्यापिटल एकाउन्ट चाहिँ त्यसमा चाहिँ प्रेसर आएको चाहिँ परेको रहेछ है। क्यापिटल एकाउन्ट प्रेसरमा चाहिँ त्यति बेला गएको थियो र त्यसको प्रभाव पनि नेपालमा पनि देखिएको थियो होइन। हाम्रो चाहिँ एक्सचेन्ज रेट सिस्टम भनेको त इन्डिरेक्टली इन्डियाको एक्सचेन्ज रेट सिस्टममा चाहिँ डिपेन्ड हुने गर्छ होइन। इन्डियाको एक्सचेन्ज रेट युएस डलरसँग चाहिँ इन्डियाको एक्सचेन्ज रेट डिभ्यालुएट भयो भने त्यसको डिरेक्ट इम्प्याक्ट भनेको नेपालको एक्सचेन्ज रेटमा पनि पर्छ। नेपालको एक्सचेन्ज रेट पनि डिभ्यालुएसन हुन्छ युएस मार्केटको तुलनामा। त्यो हुँदाखेरि त्यसको प्रभाव नेपालको मार्केटमा पनि केही प्रभाव चाहिँ देखिएको थियो। अनि युएस इकोनोमीसँग चाहिँ युएस डलरसँग नेपालको करेन्सी पनि केही डिभ्यालुएट भएको थियो त्यति बेला होइन। इभन अहिले पनि अब त्यो क्रम चाहिँ जारी छ, सर्टेन डिभ्यालुएसन हुने क्रममै छ, तर त्यति बेला चाहिँ अलिकति सिग्निफिकेन्ट इम्प्याक्ट चाहिँ त्यो देखिएको थियो। यो 2020को केस रहेछ, लेटेस्ट इक्जाम्पल भनेर भन्नुभएको थियो, त्यो चाहिँ 20को केस नै रहेछ है। अनि त्यसभन्दा अगाडिको अर्को केस भनेको चाहिँ टेपर ट्यान्ट्रम भन्ने चाहिँ 2013मा यो चाहिँ यो पनि इन्डिया लगायत अरू डेभलपिङ इकोनोमीहरूमा चाहिँ यसको इम्प्याक्ट चाहिँ परेको देखिन्छ। यो चाहिँ टेपर ट्यान्ट्रम भन्ने चाहिँ 2013मा चाहिँ एउटा चाहिँ डेभलप भएको वर्ड छ। तपाईँहरूले चाहिँ टेपर ट्यान्ट्रम भनेर गुगल सर्च गर्नुभयो भने पनि त्यसमा चाहिँ तपाईँहरूले मजाले पढ्न सक्नुहुन्छ। त्यसमा चाहिँ ल टेपर ट्यान्ट्रम भन्ने चाहिँ गुगलमा TAPER TANTRUM 2013 भनेर सर्च गर्नुभयो भने त्यसमा चाहिँ मजाले तपाईँहरूले पढ्न सक्नुहुन्छ है। त्यसमा चाहिँ के छ भने फेडरल रिजर्भ्सले युएसको सेन्ट्रल ब्याङ्कले चाहिँ क्वान्टिटेटिभ इजिङ भन्ने मोनिटरी पोलिसी इन्स्ट्रुमेन्ट चाहिँ एउटा फलो गरेको थियो, युज गरेको थियो 2008को रिसेसन पछि। र 2008को रिसेसन पछि त्यो क्वान्टिटेटिभ इजिङ भन्ने जुन टुल्सलाई फलो गरेकोमा 2013मा आएर चाहिँ क्वान्टिटेटिभ इजिङ भन्ने मेकानिजमबाट ऊ चाहिँ ब्याक भएको देखिन्छ। र त्यो ब्याक हुँदाखेरि चाहिँ अब युएसमा चाहिँ बोन्डको यिल्डहरू अथवा इन्ट्रेस्ट रेटहरू बढ्छ भन्ने एक्सपेक्टेसनमा अरू डेभलपिङ कन्ट्रीहरूबाट चाहिँ युएस इकोनोमीमा चाहिँ इन्भेस्ट गर्नको लागि अरू डेभलप कन्ट्रीहरूबाट, डेभलपिङ कन्ट्रीहरूबाट चाहिँ इन्भेस्टमेन्ट विथड्र गरेर फरेन अथवा युएस मार्केटमा चाहिँ इन्भेस्टर्सहरू सिफ्ट भएको देखिन्छ। त्यो हुँदाखेरि चाहिँ इन्डिया लगायत अरू डेभलपिङ कन्ट्रीहरूमा चाहिँ यसको क्यापिटल आउटफ्लोको इम्प्याक्ट चाहिँ परेको देखिन्छ है। यो कुराहरू चाहिँ तपाईँहरूले जोड्न सक्नुहुन्छ। टेपर ट्यान्ट्रम भनेर TANTRUM TAPER TANTRUM भनेर चाहिँ एक्चुअली सर्च गर्नुभयो भने चाहिँ त्यसको केसेसहरू चाहिँ पाउन सक्नुहुन्छ है। यो इक्जाम्पलहरू चाहिँ लेटेस्ट इक्जाम्पलहरू चाहिँ यो दुईटा चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। ल आजलाई चाहिँ यति गरौँ है। 8:58 भइसकेछ। अब हाम्रो रिसर्च क्लास।